दर्शकवृन्द नमस्कार। कोरोना भाइरस यानि कोभिड-19 को रोकथामको लागि सरकारले चालेको यो कदम नेपाल लकडाउनको आज तेस्रो दिन हो। आज तेस्रो दिनसम्म आइपुग्दाखेरि झनै कडा बनाएको छ सरकारले। कुनै पनि व्यक्तिलाई अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन भनेको छ। सरकारले आजबाट काठमाडौँवासीहरूको लागि टोल टोलमा अति आवश्यक वस्तुको ढुवानी गर्न मिनी ट्रकको पनि व्यवस्था गरेको छ। यदि तपाईलाई कुनै पनि सामानको आवश्यकता परेको छ घरायसी सामानको भने तपाईले 1137 मा फोन गर्नु सक्नुहुनेछ र तपाईलाई चाहिने अति आवश्यक सामान घरमै सरकारले उपलब्ध गराउनेछ। चामल, दाल, तेल, नुन, आलु लगायतका ढुवानी सामानहरू सरकारले नै गर्ने भएको हुनाले घरबाट बाहिर ननिस्कन अपिल समेत गरेको छ। अहिले बिहानसम्मको रेकर्ड हेर्ने हो भने नेपालमा 3 जना कोरोना भाइरसबाट सङ्क्रमित भइसकेको छ। त्यसैले सरकारले घरमै बस्नुहोस्, सुरक्षित हुनुहोस् भनिएको छ। अहिले बिहानसम्म यो समाचार तयार पार्दासम्म कोरोना भाइरसको सङ्क्रमित 4,68,905 जना पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 21,200 नाघिसकेको छ। हिजोको तुलनामा 1% मृत्युदर बढेर अहिले मृत्युदर 16% पुगेको छ। आजभन्दा 3 दिन अगाडि मात्र 13% मृत्युदर थियो। त्यसैगरी प्राप्त जानकारी अनुसार WHO को रेकर्डमा हेर्ने हो भने 1,14,218 जना निको भएर घर फर्किसकेको पनि सुखद समाचार छ। यो कोरोना भाइरसबाट बच्नको लागि तपाईँ आफैले आफ्नै लागि सुरक्षित रहनु पर्नेछ। यसरी सिरियस बिरामी हेर्ने हो भने अहिलेसम्म 14,792 छ, यानि 4% सिरियस छन् भने अन्य जानकारीको लागि तपाईले नेपाल सरकारको आधिकारिक र विश्व स्वास्थ्य सङ्गठनको आधिकारिक समाचारहरू हेर्न सुन्न सक्नुहुनेछ।